दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा दबाउन नबिर्सनुहोला। नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले धुम्बाराहीबाट थापाथली स्थित सारिएको एमालेको नयाँ पार्टी कार्यालयको निरीक्षण गर्नुभएको छ। बुधबार प्रधानमन्त्री ओलीले थापाथली स्थित व्यापारी सञ्जय अग्रवालको घरमा सार्न लागि पार्टी कार्यालयको अनुगमन तथा निरीक्षण गर्नुभएको हो। पासाङ ल्यामु प्रतिष्ठानको धुम्बाराही स्थित कार्यालय खाली गर्न भनेपछि एमालेको पार्टी कार्यालय थापाथलीमा सार्न लागि हो। प्रधानमन्त्री ओलीले पार्टी कार्यालय राख्न लागि नयाँ भवनको निरीक्षण गर्नुभएको छ। प्रधानमन्त्री ओलीसँगै नयाँ पार्टी कार्यालयको परीक्षणका लागि कृषि तथा पशुपन्छी विकास मन्त्री पनि थापाथली पुग्नु भएको थियो। 2072 सालको भूकम्पले बल्खुको एमाले पार्टी कार्यालय क्षतिग्रस्त भएपछि यति समूहको भवन धुम्बाराहीमा सारिएको थियो। पार्टी कार्यालय व्यापारिक समूह यति समूहको भवनमा सारिएपछि विवाद बढेसँगै थापाथलीमा कार्यालय सारिएको हो। धुम्बाराहीबाट थापाथलीमा सारेको नेकपा एमालेको नयाँ पार्टी कार्यालयमा आउने पाहुनाहरूलाई रोबोटले स्वागत गर्नेछ। नेपाली वैज्ञानिकहरूको प्रस्ताव अनुसार सत्तारूढ दल नेकपा एमालेको नयाँ पार्टी कार्यालयमा पाहुनाका लागि रिसेप्सनिस्ट रोबोटको व्यवस्था गरिएको हो। बुधबार पहिलो पाहुनाका रूपमा रोबोटले प्रधानमन्त्रीलाई स्वागत गरेको छ। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईका अनुसार नेपाली वैज्ञानिकहरूको प्रस्ताव अनुसार कार्यालयमा आउने पाहुनाहरूलाई रोबोटद्वारा स्वागत गर्न सकिनेछ। मानिसले सोधेका केही प्रश्नको जवाफ समेत दिन सक्ने परी नामको रोबोट बुधबार कार्यालयको गेटमा राखिएको थियो। रोबोट परीले पहिलो पाहुनाका रूपमा प्रधानमन्त्री ओलीका बारेमा 5 मिनट जति परिचय गराएको थियो। उक्त रोबोट नेपालमै बनेको हो। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तहबाट कुल बजेटको 70% बजेट माग गर्नु उपयुक्त नहुने बताएका छन्। बुधबार नगरपालिका संघको कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधिले मुलुकको कुल बजेटको 70% बजेट स्थानीय तहमा पठाउनु पर्ने बताएका थिए। उनीहरूले बजेट जति केन्द्र सरकारले राखेको गुनासो पनि गरेका थिए। तर प्रधानमन्त्री ओलीले स्थानीय तहलाई 70% बजेट दिएर के गर्ने भन्ने प्रश्न गरेका छन्। 70% बजेट के गर्ने, ओढ्ने ओछ्याउने हो र उनले भनेका छन्, त्यस्तो हो भने प्रदेशले के गर्ने, केन्द्र सरकारले के गर्ने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना बारे आफै निर्णय गर्ने नेपालीहरूको अधिकार खोज्ने प्रयास भइरहेको बताएका छन्। शान्ति प्रक्रिया, संविधान निर्माणदेखि एमाले र माओवादी केन्द्र बीचको एकतासम्म आइपुग्दा नेपालीहरू कसैको दबाव वा हस्तक्षेपमा होइन, आफ्नो निर्णय आफैले गर्न सक्छन् भन्ने स्थापित गराएको उनले बताएका छन्। तर त्यसलाई मन नपराएकाहरूले नेकपाभित्र दलाल तयार पारेको भन्दै प्रचण्डले भनेका छन्, जसलाई पार्टीको अर्को अध्यक्ष बनाइएको थियो तिनै अध्यक्षलाई दलालका रूपमा मोहरा बनाउन सफल भए।